Welcome back again in my channel, guys. Guess म कहाँ छु है? के अरे, म चाहिँ युके आएको चाहिँ धेरै नै दिन भयो होइन। यसरी गाडीहरू आउँछ, के गर्ने, धेरै नै दिन भयो। तर म चाहिँ यसरी घुम्नु चाहिँ यत्रो पछि हुन्छ नि, आएको यत्रो दिनपछि चाहिँ म आउँदैछु। यो पार्क चाहिँ तपाईँहरू गेस गर्नु होला कहाँ हो भनेर। के गर्ने हो रोड साइडमा बेसिकन। एनिवे गाइज है, म तपाईँहरूलाई चाहिँ भित्र सकेसम्म के के क्याप्चर गर्छु नै होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and let's go inside. हेर्नु न, मनु पनि छ। ल, मेरो बहिनी आएको उपलक्ष्यमा म चाहिँ उसलाई चाहिँ घर नजिकतिर घुमाउँदैछु। उसलाई मनपर्छ मनपर्छ, मन परेन मलाई थाहा छैन, त्यही भएर तै पनि म पनि घुम्दैछु होइन। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। अनि let's go, let's go. अनि गाइज, जो जो नयाँ हुनुहुन्छ, don't forget to subscribe है। Don't forget to subscribe my channel. सबैले सब्सक्राइब गर्नु। Let's go. अनि गाइज, अर्को कुरा चाहिँ म चाहिँ सकेसम्म अबदेखि चाहिँ एभ्री डे भ्लग नबनाए पनि म टिकटक भिडियोजहरू अनि सकेसम्म वान्स अ विक चाहिँ म लङ युट्युब भ्लग्सहरू चाहिँ बनाउने नै छु है। त्यति बेलसम्मको लागि तपाईँहरू चाहिँ एकदम प्रतीक्षामा बस्नु होला, मेरो इन्तजारमा बस्नु होला है। Come, let's go. चस्मा लगाइदिउँ न। चस्मा लाउँदा कस्तो देख्ला भन्नु राम्रो। मनु, तिमीलाई कस्तो लाग्छ प्रेस्टन?
धेरै रमाइलो।
रमाइलो, शान्त।
अलिक शान्त।
अँ के, हामी तिमीहरूको घरतिर आयो भने त हामी त पागल हुन्छ होला है। झ्याउ झ्याउ झ्याउ। एक्चुली म आउँछु चाँडै नै, मेरो बहिनीको ग्रेजुएसन छ गाइज होइन। Let her congratulate first. मार्चमा चाहिँ उहाँको ग्रेजुएसन छ अनि म बहिनीले चाहिँ हामीलाई स्पेसली इन्भाइट गरेको छ। त्यति बेला नि भ्लग्स आउँछ है। कस्तो राम्रो आहा भन्नु। त्यही गाइज, अब चाहिँ कस्तो राम्रो देखेको क्या भ्यू पनि। ला ला, यो चाहिँ स्पेसली यहाँको बच्चाहरू चाहिँ यहाँ फुटबल खेल्छ क्या। अनि बाई the way guys होइन, म चाहिँ हराएको चाहिँ होइन है, किनभने मेरो युट्युबमा चाहिँ अब यस्तो छ नि त, अब नयाँ ठाउँमा नयाँ कन्ट्रीमा अलिकति यहाँको इन्भाइरोमेन्टसम्म एडप्ट हुनुलाई, यहाँको इन्भाइरोमेन्टसम्म एडजस्ट हुनुलाई टाइम लाग्ने रहेछ क्या। अनि अब त्यही त हो नि, काम फर्स्टमा त सेटलमेन्टको कुरा त धेरै टाढाको कुरा हो अहिले होइन। मेन कुरा भनेको चाहिँ आफ्नो रेन्ट, आफ्नो घर होइन, घर राम्रोसँग खोज्नु पऱ्यो। अनि जब मोस्ट इम्पोर्टेन्ट कुरा जब, म त्यसमै बिजी छु अहिले चाहिँ फिलहालमा। अब फर्दर अब फ्युचरमा चाहिँ डेफिनेटली होइन, सबै कुरा भनेको जस्तो भगवान्ले साथ दिएर राम्रो भयो भने म डेफिनेटली चाहिँ राम्रो नै गर्नेछु। मैले केही कुरा सोचिरहेको छु होइन मेरो डिजिटलमा चाहिँ। अब अहिलेको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट एकदम चाहिन्छ मलाई है। एन्ड त्यही हो गाइज, अब अरू त के भन्छ र, अरू केही भन्नु छैन अहिले। अहिले तपाईँहरू चाहिँ यहाँ पार्कको चाहिँ मजा लिनु होला, हामी पनि मजा लिन्छौँ। केही हदसम्म चाहिँ म क्याप्चर गर्नु नै खोज्छु होइन। म नि फर्स्ट टाइम आएको हो यहाँ। रात पनि पर्न लाग्यो, केही छैन, यस्तै। Keep on watching, guys. यो चाहिँ बास्केटबल कोर्टहरू होला त्यस्तो लाग्यो है मलाई। यता चाहिँ गाइस हाम्रो चाहिँ सानो सानो बेबीहरूलाई खेलाउने चाहिँ पार्क जस्तो भनेको मतलब गेमहरू थुप्रै रहेछ हो, बच्चाहरूलाई खुब रमाइलो हुन्छ। बच्चाहरू खेल्दा हामी चाहिँ खेल्नु पाउँदैन त्यहाँ। अनि पार्क त थुप्रै जस्तो छ, उता परसम्म छ जस्तो लाग्यो हौ मलाई त। राम्रो रहेछ हौ, बच्चाहरू घुमिरह। झट्टै हेर्दाखेरि नेपालीको बच्चाहरू जस्तो लाग्यो मलाई।
Oh, It's a belly, Rob.
Kuchu, kuchu, kuchu.
It's a belly.
Oh my God.
It's a belly.
What is her name?
Oh, Sadie.
Sadie. Hi, Sadie. Say hello to my YouTube fam.
Oh.
Oh, she's a baby doll.
Say baby. She's a baby.
She's a baby doll.
कुचु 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 हो। कुचु कुचु।
Oh.
Oh my gosh, she's a Sadie, guys. Thank you so much. Hi, YouTube fam. Hi, hi, hi.
Oh, she likes a little belly rub there. Oh.
Okay. Too much cold, guys. आज फर्स्ट टाइम होला गाइज यस्तो मेकअप सेकअप, के मेकअप भन्ने हो, एउटा लाएको छ, पाउडर लगाएको, हल्का हल्का रोज लगाएको अनि कपडा लगाएको आएको। अरूहरू चाहिँ बेसकन मेकअप गर्नु जान्दैन आफू, होइन। जे होस्, म चाहिँ यहाँ आएको, युके आएकोबाट आजै हो लु, आजै हो फर्स्ट टाइम टक्क पारेर घुम्न। नभए त ओहो, बिहानदेखि बेलुकासम्म, बिहान निस्केपछि एकैचोटि रात बिहान निस्किन्छु अनि राति मात्रै घर आउँछु क्या। बिहान निस्किन्छु, अब फेरि स्याडो सिफ्टहरू पऱ्यो भने त एकैचोटि भोलि बिहान हो, निन्द्राले झुपझुप हुन्छ, कता घुम्नु जाने के, फेरि त्यसपछि फेरि बेलुका फेरि उतै नै हुन्छ, होइन। त्यस्तै छ अब के भन्ने। पुच्ची चराहरू चाहिँ म चाहिँ यहाँतिर चाहिँ काग क्या, हाम्रो नेपालमा जस्तो काग काग भन्छ नि त। अनि म त युकेको पनि कस्तो है जस्तो के त्यो हुन्छ नि अर्कै, म त खै के सोच्छ हौ दिमागले, होइन। जे होस् कागले म्याउ चाहिँ भन्दैन गाइस, त्यति हो। म तपाईँहरूलाई देखाउँछु युकेको काग। ल ल हेर्नु युकेको काग। नमर्नु यसरी गर्छु गाइस, हेर्नु यो कागलाई मैले लगाएको अब। This is a football ground, guys. यो फुटबल ग्राउन्ड हो, अझ उतापट्टि फुटबल ग्राउन्ड छ होइन, यो पनि फुटबल ग्राउन्ड हो, उहाँ पनि फुटबल ग्राउन्ड छ गाइस। पानीले भिज्छ क्या हो। अनि आज भन्दाखेरि चाहिँ प्रेस्टनमा पानी परेन क्या, त्यही खुसीको कुरा हो। पानी पर्दै परेन अनि कस्तो खुसी लाग्यो, नभए यस्तो पानी पर्ने, एभ्री डे पानी पर्ने हो कि यहाँ चाहिँ। अनि कस्तो आनन्दको ठाउँ छ हो। नेपालमा पनि यस्तोहरू त बनाउनु त बनाउँछ, तर के गर्नु अब, लाइक अर्कै भाइब्स क्या, अर्को विदेशमा त लाइक विदेश भनेको विदेशै हो क्या। तिमीलाई नि खिचेन भन्नु, म खिचिदिन्छु यसलाई रे। एनिवे गाइस ठिक छ।
तर यो कालो बादल कस्तो राम्रो यो यस्तो गरेर गएको बादल।
कुन बादल? यो बादल?
राम्रो छ।
राम्रो छ। यति हो पार्क।
त्यहाँनिर स्टेडियमहरू छ त।
ए अँ, स्टेडियम रमाइलो छ गाइस।
समरमा चाहिँ अझै रमाइलो हुन्छ होला।
जिउनु जाने भने जहाँ पनि रमाइलो हो कि, तपाईँ सिर्फ जिउनु जानुपर्छ गाइस, होइन। के भन्छ त्यसलाई, मरुभूमिमा पनि तपाईँले खुसी क्या, तपाईँ ह्याप्पी हुन्छ क्या जिउनु जाने भने। यहाँ अब फ्यामिलीभन्दा टाढा होइन, हामी छौँ नि त, म छु नि त, तर मलाई त्यस्तो हुन्छ नि कहिले कहिले त खल्लो लाग्छ, त्यही पनि होइन जिउनु जाने भने चाहिँ मरुभूमिमा पनि तपाईँ खुसी हुन्छ हौ क्या, हुन सक्नुहुन्छ क्या। So it depend on you, तपाईँको लाइफलाई कसरी तपाईँले चाहिँ लिनुहुन्छ भन्ने कुरा, तपाईँको स्ट्रगललाई, तपाईँको आइडियाजहरूलाई, तपाईँको हरेक कुरालाई, कामलाई होइन, it depend on you guys. त्यही हो। म चाहिँ यो मनुले मलाई बग्ली दिएको फालौँ भन्यो भने यहाँ फेरि पुलिस आउला भन्ने डर, के अरे के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, होइन कि फालौँ भन्यो भने त के अरे के चिट काटिदिन्छ नि, के भन्छ त्यसलाई, पुलिस आएर किन फालेको भनेर मलाई फाइन देला, फाइन गर्ला भन्ने डर, नफालौँ भने मुखमा ग्यास्ट्रिक भइसक्यो, यसको हावा मात्रै पस्यो, गुलियो सकिसक्यो, के गर्ने हो, कहाँ चाहिँ फाल्ने हो।
नफालौँ भने।
एनिवे जोक्स अपार्ट है, त्यही हो। अब चाहिँ हामीहरू चाहिँ जानु पर्ला आजको लागि चाहिँ सर्ट एन्ड स्विट। मेरो बहिनी भोलि जाँदैछ, उसको भ्याकेसन, उसको विकेन्ड थियो, त्यसरी मैले बोलाएको हो। यसो प्रेस्टन कस्तो लाग्यो भनिदेऊ न त प्रेस्टन।
प्रेस्टन चाहिँ धेरै रमाइलो अनि शान्त, रिडिङमा भन्दा। अनि मलाई चाहिँ शान्त लाग्यो।
रिडिङमा भन्दा शान्त छ है, शान्त छ नि।
अब अरूलाई चाहिँ त्यस्तो लाग्छ होला पनि सायद, मलाई चाहिँ शान्त लाग्यो।
अनि हिजो टाउनतिर गएको थियो नि त, अनि कस्तो लाग्यो टाउन?
टाउनहरू नि ठुलो हो, ठुलो रहेछ।
भेराइटीहरू पायो भने होइन, तिमीहरूको रिडिङमा भन्दा, तिमीहरूको रिडिङमा भन्दा हाम्रो प्रेस्टनमा, तिमीहरूको रिडिङमा भन्दा हाम्रो प्रेस्टनमा धेरैको क्लोथ के कपडाहरूको पनि भेराइटी धेरै रहेछ दिदी भनिरहेको थियो कि उसले।
अलि
अनि त्यही हो अब अरू?
अरू?
अरू त्यति हो।
त्यस्तै हो।
अनि यहाँबाट के सबै आफन्तहरूलाई, सबै छामाहरूलाई, सबैजनालाई के भन्ने, के भन्न चाहन्छौ तिमी?
सबैलाई नमस्ते।
मम्मी बाबालाई, मम्मी बाबाहरूलाई।
मम्मी बाबालाई धेरै मिस गरेको छु।
त्यही त है।
अनि अहिले दिदी भेटेँ मैले।
खुसी लाग्यो।
खुसी लागेको छु।
अँ, के यो बच्चा छ नि गाइज होइन, यो 2-1.5 वर्ष भयो, 2 वर्ष भयो।
अब जनवरीमा 2 वर्ष हुन्छ।
2 वर्ष भयो है। यस्तो सानो बच्चा है, हामीभन्दा कति बच्चा आएर कोही छैन, कोही छैन। अब तै विषयको हाम्रो त अब हुन्छ नि, आफन्तहरू त उता उता छ नि त, नानीको त यहाँ लन्डन, यहाँ युकेमा कोही छैन कि गाइज। अनि यो बच्चालाई देखेर मलाई कस्तो हुन्छ नि, क्या मोटिभेट भएको के, यस्तो सानो बच्चा यहाँ ठाउँमा आएर एक्लै स्ट्रगल गरेर आफ्नो फीहरूदेखि लिएर रेन्ट, आफूलाई हुन्छ नि आफ्नो खर्च यताउता आफैले के म्यानेज गरेर गर्नु सक्ने भनेपछि त हामी त ऊभन्दा त धेरै ठुलो हो नि त होइन। हाम्रो बहिनी यो त सानो बच्चामा देखेको होइन, अहिले हामीको 16-17 वर्षमा भेट भएको होला है। 16-17 इयर्समा मैले यो बच्चालाई देखेको। ओ my God, यति मेच्योर, यति स्ट्रङ हुन्छ नि। सो गाइज होइन, तपाईँहरू पनि आफूलाई कहिले पनि कमजोर नठान्नु क्या। मेरो बहिनीबाट चाहिँ मैले धेरै कुरा सिकेको छु कि आफूभन्दा ठुलो, आफूभन्दा पढे लेखेको मान्छेहरूबाट मात्रै होइन, एक्सपिरियन्स मान्छेबाट मात्रै होइन, कहिले कहिले सानो बच्चाहरूबाट नै हामी धेरै कुरा सिक्नु पाउँछ क्या। अनि त्यो कुरा गुड थिङ्सहरू, गुड राम्रो कुराहरू चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ कि। सो नथिङ is impossible होइन, जस्ट तपाईँमा कन्फिडेन्ट हुनु पऱ्यो, तपाईँ डेडिकेटेड हुनु पऱ्यो, हार्डवर्किङ हुनु पऱ्यो, and you will get it.
सक्छु भन्नु पर्यो।
यस, त्यही हो। ओके गाइज, आज चाहिँ हाम्रो दिदीबहिनीको चाहिँ घुमाइ फिराइ यति नै हो होइन। अब अरू त त्यस्तै हो। अब हामी चाहिँ चाँडै जानुपर्छ, ऊ चाहिँ भोलि जाँदैछ। अनि त्यही हो, अब नेक्स्ट टाइम हामी मार्चमा भेटौँला है।
मार्चमा।
मार्चमा उसको ग्रेजुएसन छ लन्डनमा गाइज, लन्डनमा गाइज, लन्डनमा हामी चट्टबाट मेरो बहिनीको ग्रेजुएसन छ। सो वान्स अगेन यहीँबाट फेरि पनि कङ्ग्रेचुलेसन। ग्रेजुएसनमा फेरि पनि हामी आउँछौँ अनि भिडियो बनाउँछौँ, भेट्छौँ। दिदीबहिनीको भेटघाट भनेको अब त्यस्तै हो। अर्कै ठाउँमा मेबी ऊ चाँडै यता पनि होइन मुभ हुन सक्छ, प्रोभाबिलिटी छ धेरै। आयो भने त झन् कति खुसी लाग्छ है, यस्तो बिदाको बेलामा घुम्न जाने यताउता होइन। एनिवे, अब त्यो भनेको कुरा पछिको कुरा हो होइन। अहिलेको लागि चाहिँ have a good day, guys. We love you and don't forget to subscribe our channel. Bye bye. Bye भन न, bye bye. Bye bye. Okay, bye. यस्तो छु।